यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि life time box office collection कति गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्दै आजको दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइपरो काले फिल्म लामो समयदेखि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि पोइपरो काले फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी आकाश र पूजाको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, जस कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बम्पर कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले डिस होममा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने नेपाल बाहिर पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि डिस होम, त्यसै गरी नेपाल बाहिर र हलबाट गरेर यो फिल्मले life time box office collection 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा पोइपरो काले फिल्म सुपरहिट साबित भइसकेको छ। हजुरहरूले पोइपरो काले फिल्म हेरिसक्नुभयो होला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई पोइपरो काले फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त धन्यवाद।